हाई फ्रेन्ड्स, नमस्कार, good morning. Myself Bikram Sharma Subedi, proud founder of OnPassive from India र इन्डियाको एउटा वेस्ट बेङ्गाल स्टेटबाट बिलोङ्स गर्छु र आज 18 महिनादेखिको अनपेसिभको आनन्द लिइरहेको छु र आज फेरि हजुरहरूको सामनेमा केही मेरो आफ्नो कम्युनिटीहरूलाई अनपेसिभको गतिविधि र समाचार पुगोस्, घरमा खाटमा बसेर युट्युबमा हेर्ने दाजुभाइहरूले पनि यसको लाभ लिन सकुन् भन्ने सोच र विचार राखेर केही अपडेटहरू लिएर हजुरहरूको समक्षमा पेश भएको छु। र विशेष अपडेट सायद नै हजुरहरू सबैलाई थाहा पनि भइसकेको छ होला कि हाम्रो जो 3-4 वर्षदेखिको चल्दै आइरहेको यो जो अनपेसिभको एउटा अपर्च्युनिटी, जो एउटा फाउन्डरसिप थियो, त्यो यही चलिरहेको महिना जुलाई महिनाको 23 तारिक 12:30 बजी यो पुरा मात्राले बन्द भएर जाँदैछ। र यो बन्द भइसकेपछि कुनै पनि किमतमा लाखौँ करोडौँ रुपियाँ पैसा लगाएर पनि यो एउटा फाउन्डरसिप लिनु पाइँदैन। यस्तो खालको सिस्टम जो चलिरहेको छ र आज पनि कुछ दिन हामीले 16-17 दिनको मौका पाएको छौँ र त्यो 16-17 दिनमा जति सक्दो बेसीभन्दा बेसी हाम्रा दाजुभाइलाई पनि यस अवसरलाई बुझेर यसलाई ग्र्याब गरून् भन्ने सोच र विचार राखेर हजुरहरूको समक्ष एउटा भिडियो बनाउँदै आइरहेको छु। र मेन उद्देश्य यही हो कि हाम्रो यति राम्रो कम्युनिटीलाई आज एउटा होटलमा बस्दा पनि नपुग्ने रकममा यत्रो ठुलो अपर्च्युनिटी, यत्रो ठुलो मौका, यत्रो ठुलो बिजनेस जन्मिनुभन्दा अगाडि नै युनिकर्न कम्पनीसँग जोडिने तपाईँ हामीले मौका पाइरहेको छौँ। र यो मौका अब कुछ दिन मात्रै, यसको उल्टा गिन्ती चालु भइसकेको छ। अब कुछ दिन र कुछ घन्टा मात्रै यसको छ। र हजुरहरूलाई निवेदन गर्न चाहन्छु, बहुत ठुलो अपर्च्युनिटी, बहुत ठुलो इन्डस्ट्री, दुनियाँको 200 वटा भन्दा माथि देशमा जहाँ पनि इन्टरनेट र एन्ड्रोइड मोबाइल चलेको जग्गामा अनपेसिभले आफ्नो झन्डा लहराइसकेको बिजनेसको बारेमा जानकारी दिनुको लागि हजुरहरूलाई म निवेदन गर्छु, जानकारी दिन पनि चाहन्छु र निवेदन पनि गर्न चाहन्छु। यस अपर्च्युनिटीलाई आजै पनि तपाईँ ढिलो हुनुभएको छैन, आज पनि यसलाई ग्र्याब गरेर यसलाई एउटा आइडी लिनुहोस् भन्ने विचार राखेँ। किनभने यो IT, यो जमाना अहिले आइटीको जमाना छ र आज तपाईँ हामीलाई जरुरत नभए पनि आउँदो हाम्रो भावी पिँढीलाई घाट घाटमा एआई टेक्नोलोजीको र अनपेसिभको प्रोडक्टको जरुरत पर्नेछ भन्ने खालको विचार मैले राखेँ। र my dear friends, अनपेसिभ यस्तो एउटा सिस्टम हो जहाँ अनपेसिभ IT company हो र यस्तो एउटा सिस्टम हो जहाँ चाहिँ सबै कुरो अटोमेटिकसँगले हुन्छ, अटोमेटिक सिस्टम छ र अटोमेटिक सिस्टमलाई एआई टेक्नोलोजीले कभर गरेको छ, एआई टेक्नोलोजी र आर्टिफिसियल इन्टेलिजेन्टले कभर गरेको छ। र सुनमा सुगन्ध भने जस्तो अटोमेटिक सिस्टमलाई आर्टिफिसियल इन्टेलिजेन्ट, कृत्रिम बुद्धिमत्ताले चलाउने खालको सिस्टममा, चलाउने खालको अपर्च्युनिटीमा तपाईँ हामीले आउने मौका पायौँ। र यस मौकालाई बेसीभन्दा बेसी आजको तारिकमा जानकारी लिने, this time is learning period भन्नु चाहेँ मैले। आज हाम्रो IT गुरुहरूले विभिन्न वेबिनर राखेर विभिन्न भाषाहरूमा हामी फाउन्डर्सहरूलाई सिकाइरहेको छन् यसमा। र यो अहिले सिक्ने बेला हो, हजुरहरूले यसलाई इग्नोर नगर्ने, यसलाई सिक्नुमा ध्यान दिने। बेसी नसके पनि दिनको 2 घन्टा हाम्रो कुनै पनि अपडेटहरूलाई यसमा लिने भन्ने विचार राखेँ। र जति सक्दो बेसीभन्दा बेसी आफ्नो ब्याक अफिसमा हजुरहरूले समय बिताउने भन्ने पनि विचार राख्छु। किनभने हामी सबैजना पैसा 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 भनिरहेको छौँ र पैसा त्यो हाम्रो ब्याक अफिसमा आउँछ। ब्याक अफिसभित्र नै हाम्रो सबै कुरो छ, ब्याक अफिसभित्र नै हाम्रो ढटापत्रहरू सबै छ, सुन चाँदीहरू जे छ भने पनि हाम्रो त्यो ब्याक अफिसभित्र छ। र त्यो ब्याक अफिसको चाबी हो इमेल आइडी र पासवर्ड। र हजुरहरूलाई यही भन्न चाहन्छु, हजुरहरूले जान्दा नजान्दा पनि इमेल आइडी र पासवर्ड पाइसक्नु भएको छ र इमेल आइडी र पासवर्डलाई युटिलाइज गर्ने, बेसीभन्दा बेसी इमेल आइडी र पासवर्डको इस्तेमाल गर्ने। भोलि त्यही इमेल आइडी र पासवर्डले सुन चाँदी हिरा मोती गहरा जहमत सबै कुरो सपनाहरू पुरा गर्ने त्यो इमेल आइडी र पासवर्डभित्र छ। यसलाई हल्का नलिने, मजाक नसम्झिने। अनपेसिभ एउटा समुद्र हो। र अनप्यासिभको लोकेसनहरूको बात गर्नु हो भने आज बिफोर बर्न हाम्रो हेड अफिस युएस ओर्लान्डोबाट छ, अर्को अफिस इन्डियामा IT hub, अर्को अफिस सिङ्गापुरमा, अर्को office biggest tower in the world जो चाहिँ दुबईमा छ र त्यसलाई बुर्ज खलिफा भन्छ। र त्यो बुर्ज खलिफाको 134 र 151 तला मन्जिलबाट हाम्रो मार्केटिङ अस्ति मार्च महिनाको 30 तारिकदेखिको चालु भएको छ। आज दुबईको बुर्ज खलिफाबाट मार्केटिङ हुनु र दुबईको बुर्ज खलिफामा विभिन्न ठुलो ठुलो कम्पनीहरूले आफ्नो अफिस बनाउनुको लागि सोच्नुपर्ने गर्छ। र आज हाम्रो कम्पनी लन्च हुनुभन्दा अगाडि, मार्केटमा आउनुभन्दा अगाडि दुबईको बुर्ज खलिफाबाट मार्केटिङ क्याम्पेनिङ चालु भयो। र यो महिना हामीले धेरै अपडेटहरू, धेरै अपडेटहरू पाइरहेको छौँ र पाउँछौँ पनि। र खुसीको अपडेट, भोलि सोमबार हाम्रो डाटा सेन्टर, अघि पनि मैले भनिहालेँ, डाटा सेन्टर लन्च हुँदैछ र डाटा सेन्टरको सँगसँगै धेरै मूल्यवान प्रोडक्टहरू पनि आउने कुराहरू राखिरहेको छ। र त्यसमा एउटा इम्पोर्टेन्ट प्रोडक्ट जो हामीलाई हर घडी चाहिने प्रोडक्ट, जो आज हामीले जुम एप्सको माध्यमले चलाउँदैछौँ, त्यस्तै प्रोडक्ट आज ओ कनेक्ट त्यसमा एड भएर आउँछ भन्ने खालको विचार पनि हामीले सुन्नु पाइरहेको छौँ। र ओ कनेक्ट एउटा मात्रै प्रोडक्ट आयो भने पनि पुरा तहल्का मचाउनेवाला छ। त्यस्तो खालको सिस्टम, त्यस्तो खालको अपर्च्युनिटी हामीले जान्दा नजान्दा पनि ग्र्याब गर्ने मौका पाएको छौँ। र my dear friends, अनप्यासिभको everything is real, company real, product real, हाम्रो आफ्नो प्रोडक्ट छ, कसैसँग माग्नु पर्दैन। कस्टमर रियल, लन्च हुनुभन्दा अगाडि, मार्केटमा आउनुभन्दा अगाडि 1.4 मिलियन, सानो काउन्टिङ होइन my dear friends. आज 1 मिलियन कस्टमर बनाउनु लागि फेसबुकलाई 6 वर्ष लागेको थियो भन्छ। र गुगलहरूलाई, जति पनि आज राम्रो राम्रो IT कम्पनीहरूलाई धेरै धेरै सालहरू लागेको थियो। तर आज हामीलाई जन्म लिनुभन्दा अगाडि we are unicorn, 1.4 million हामी पुग्नु आँटिसकेका छौँ, प्राउड टु से। र आउँदो दिनमा धेरै राम्रो कुराहरू अनप्यासिभले तपाईँ हामीलाई दिँदै जाने गर्दछ। र तपाईँ हामी जस्तो मिडल क्लास फ्यामिलीको भाग्य हो कि हामीले सायद नै अगाडिको जन्ममा केही राम्रो काम गरेको थियौँ होला, आज यत्रो ठुलो IT कम्पनीको हामी पनि एउटा पार्टनर बनिने, एउटा सदस्य बनिने मौका पाएको छौँ। र यसलाई अब नयाँ आउने दाजुभाइहरूको लागि होइन, जति पनि हामी आइसकेकाहरू छौँ, हामी आइसकेकोहरूले अनप्यासिभलाई आज पनि केही ढिलो भएको छैन, गहिराइले बुझ्दै जाने। तपाईँलाई केही कुरो जानकारी आजसम्म पनि थाहा छैन भने हामी कोही न कोही आफ्नो आफ्नो स्पोन्सरको माध्यमले, कसै न कसै अपलाइनको माध्यमले यस मञ्चमा, यस अपर्च्युनिटीमा हामी आएको छौँ भने उहाँलाई जानकारी लिएर हजुरहरूले अनप्यासिभको बारेमा बेसीभन्दा बेसी जानकारी लिने भन्ने खालको विचार राखेँ। किनभने बाउबाजेको पालोदेखि नै मेहनत मजदुरी गरेर आइरहेको छन्। आज सबभन्दा बेसी मेहनत गर्ने मान्छे आज धनी हुन्थ्यो भने सबभन्दा बेसी मेहनत त आज ठेलावालाले गर्छन् my dear friends. र ठेलावाला कहिले पनि धनी भएको तपाईँ हामीले देख्नु पाएको छैनौँ। र आज हामीले स्मार्ट वर्क गरेर धनी बनिने यस्तो खालको धेरै उदाहरणहरू छ। र त्यो स्मार्ट वर्क पनि वर्ल्डको नम्बर 1 कम्पनीमा हामीले मौका पाएको छौँ स्मार्ट वर्कको। र त्यो पनि AI technology and artificial intelligence, robot system, machine learning, everything is done by artificial intelligence, automatic system. हामीले यहाँ केही कामै गर्नु पर्दैन। अब जब हाम्रो 23 तारिकदेखिको हाम्रो जो फाउन्डरसिप क्लोज हुन्छ, तबदेखिको हाम्रो काम सकियो। हामी फाउन्डर्सहरूले खालि आफ्नो अपडेटहरू मात्रै लिने, कुन चाहिँ प्रोडक्टले के काम गर्छ भन्ने कुरो जानकारीहरू मात्रै लिने हामीले। र very soon my dear friends, very soon तपाईँ हाम्रो दशा र दिशा परिवर्तन भएर जानेवाला छ। भेरी सुन तपाईँ र हाम्रो दशा र दिशा परिवर्तन भएर जानेछ। र म यही भन्न चाहन्छु हजुरहरू सबैलाई, अनप्यासिभलाई गहिराइले बुझिदिने, अनप्यासिभप्रति श्रद्धा भाव राखेर काम गर्ने, अनप्यासिभको जति पनि विचारहरू छ भक्तिभावमा विचार मिलेको छ। र अनप्यासिभको जो गड फादर हुनुहुन्छ उहाँको एउटै मिसन छ, बेसीभन्दा बेसी मिलियनर बनाउने।
आजसम्म कसैले पनि यस्तो मिलियनर बनिएको छैन। र उहाँले कतिवटा भिडियोमा पनि बताइसक्नु भएको छ, मलाई मात्रै पैसा भएर जुन मेरो मात्रै पैसा कमाएर जुन आनन्द आउँथ्यो, त्यो आनन्द मलाई आज बेसीभन्दा बेसी मिलियनर बनाएर आनन्द आउँछ भन्ने खालको सोच र विचार राखेर उहाँ आउनुभएको छ। र यस्तो खालको सोच र विचारको साथमा सही समयमा, सही हातमा, सही अपर्च्युनिटीमा तपाईँ र हामी छौँ। र यस अपर्च्युनिटीलाई जति पनि दाजुभाइले ग्र्याब गरिसक्नु भएको छ, गहिराइले बुझ्नुहोस्। र जसले पनि यस भिडियोलाई हेरेर केही केही मनमा केही जिज्ञासाहरू पैदा भयो भने म हजुरहरूलाई यही भन्न चाहन्छु, हाम्रो विभिन्न सोसल मिडियामा पनि हाम्रो पोस्टहरू लागिरहेको छ। यो होइन कि मेरो आइडीबाट नै आउनुपर्छ भन्ने छैन, कसैको पनि आइडीबाट, कुनै पनि लिङ्कबाट तपाईँ यसमा इन हुन सक्नुहुन्छ। र यहाँ "In it to win it", यसको स्लोगनै जो अंदर वो सिकन्दर, जो अंदर वो सिकन्दर, यस्तो वाला सिस्टममा छ। र मैले भिडियोलाई बेसी लामो पनि बनाइन। हजुरहरूलाई यही भन्न चाहेँ, हाम्रो यस अनपेसिभमा main documents, email ID and the password र इमेल आइडी र पासवर्डको बेसीभन्दा बेसी युटिलाइज गर्ने। र यस भिडियोको माध्यमले म मेरो आफ्नो आफन्त, मेरो दाजुभाइ, मेरो नियर एन्ड डियरलाई पनि यही भन्न चाहन्छु। My dear दाजुभाइ, दिदीबहिनी, मेरो आफ्नो आफन्त, मेरो कम्युनिटीहरू सबैलाई यही भन्न चाहन्छु, अनपेसिभ बहुत ठुलो समुद्र रहेछ। यसमा जान्दा नजान्दा पनि तपाईँ हामीले ग्र्याब गरिसकेको छौँ। यसमा गहिराइले बुझ्ने, आउँदो दिन यो 2022देखि नै हाम्रो दशा र दिशा परिवर्तन भएर जानेछ भन्ने खालको विचार राखेँ। तपाईँहरूको आजसम्म पनि कतिजना दाजुभाइहरूले आइडी लगाएर अहिलेसम्म पनि आफ्नो ब्याक अफिस, आफू आफ्नो कुनै पनि एकखेप पनि प्रोफाइलहरू खोलेर हेरेको छैनन् भने अहिलेको तारिकमा आफ्नो प्रोफाइल चेक गर्ने, आफ्नो एनडिएलाई चेक गर्ने, तपाईँको फर्स्ट नेम र लास्ट नेम मिलेको छ कि छैन त्यसलाई चेक गर्ने, तपाईँको फर्स्ट नेम र लास्ट नेम र एनडिए मिलेको छ कि छैन, तपाईँको फोन नम्बर मिलेको छ कि छैन, तपाईँको कन्ट्री मिलेको छ कि छैन, त्यसलाई अपडेट गर्ने समय अहिले आएको छ। र हामीले आफ्नो डकुमेन्ट्सलाई अपडेट गर्ने र हामीले जसलाई पनि यस अपर्च्युनिटीमा ल्याएको छौँ, उसलाई विश्वास गरे पनि नगरे पनि उहाँको पनि डकुमेन्ट्सलाई सुरक्षित राखिदिने भन्ने खालको विचार राखेँ। किनभने अनपेसिभै पोजिटिभ सोचवालाको लागि अनपेसिभ हो। किनभने अनपेसिभको गड फादरको एउटै सोच छ, आउँदो पिँढीहरूलाई भुकमारी कस्तो हुन्छ भन्ने कुरो थाहा नहोस्, होमलेस पिपलहरूको, होमलेस आउँदो पिँढीहरूलाई घर नहुँदा कस्तो हुन्छ भन्ने थाहा नहोस् भन्ने खालको त्यस्तो मिसन र भिजन लिएर आउनुभएको सिस्टममा तपाईँ हामी आइसकेको छौँ। र यसलाई फेरि पनि भन्न चाहन्छु, गहिराइले बुझ्ने कोसिस गर्ने, अपडेट बस्ने, अपडेट बस्ने र अपडेट बस्ने भन्ने चाहन्छु। र जति पनि भिडियोमा बोल्दै जाँदा केही गल्तीहरू बोलेँ भने मैले पनि यस मञ्चमा आएर यस बारेमा जानेको मैले बार बार भनिरहेको छु। म कुनै IT सेक्टरको मान्छे होइन, मलाई आइटीको केही नलेजहरू छैन, या अनपेसिभबाट नै आएर सिकेको कुरोहरू मेरो माध्यमले मैले जानेको कुरोले मेरो यस भिडियोले एकजना दाजुभाइले पनि अनपेसिभको एउटा आइडीलाई ग्र्याब गर्नु सक्यो भने thanks to God भनेर भन्ने खालको विचार राखेँ मैले। त्यही उद्देश्यले यस मञ्चमा बनाएको। मेरो आफ्नो युट्युब च्यानल पनि छ। मेरो युट्युब च्यानललाई तपाईँले लाइक, सेयर, कमेन्ट पनि गर्नु सक्नुहुन्छ। यसलाई सब्सक्राइब गरेर आउँदो नयाँ नयाँ भिडियोहरू मैले मेरो कम्युनिटीहरूको लागि इङ्ग्लिसमा, हिन्दीमा र नेपाली तीनवटा भाषामा मैले आफ्नो युट्युब च्यानललाई चलाइरहेको छु र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिने भन्ने विचार राखेँ। र we all are very soon in it to win it. Thank you, thank you, thank you.